सर्वप्रथम म जिउँदो जीवित अनि परमेश्वर पितालाई धन्यवाद दिँदै अनि आजको आराधना सङ्गतिमा आउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारलाई म यो बिहानीमा प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ नि, होइन? प्रभुलाई धेरै धेरै धन्यवाद हो। साँच्चै आज हामीलाई परमेश्वरको अनुग्रह कृपाद्वारा प्रभुले हामीलाई आज आनन्द अनि सुरक्षा राख्नु भएको छ। त्यही भएर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आज संसारमा तपाईँ र मैले हामीले हेर्ने हो भने आज कति अस्तव्यस्तको जीवनहरू जिउनु परेको छ। अहिले हामी विभिन्न ठाउँमा अहिले बमबारी भइरहेको छ, होइन? त्यहाँ मान्छेहरू, हाम्रो नेपालीहरू पनि कतिजना मरिसक्यो है, बम बारुदमा परेर चाहिँ भनेर हामीले समाचार सुनिरहेका छौँ। हामीले प्रार्थना गरिरहेका छौँ विभिन्न ठाउँमा, कुवेत, साउदी, कतार है, अनि इरान, अमेरिका। अनि आज यस्तो अवस्थाहरू छ कि तर पनि प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। हामी प्रभुलाई पाएको कारणले गर्दा आज हाम्रो जीवनलाई प्रभुले एकदम नै आनन्द सुरक्षा राख्नु भएको छ। अनि प्रभुलाई हामी धेरै धन्यवाद दिनुपर्छ। हुन्छ, प्रभुले हामी सबैजनालाई आजको सङ्गतिमा, आराधना सङ्गतिमा डोर्याउनु भएको छ। आजको मुख्य समयतिर हामी आजको विषयवस्तुतिर हामी जान लागेका छौँ। आज मुख्य समयमा हामी आइपुगेका छौँ र आज म तपाईँहरूको बिचमा मुख्य समय चाहिँ लिन गइरहेको छु र आजको विषयवस्तु हुनेछ मुक्तिको तीन खुड्किला है। हामी सधैँ हेरेका थियौँ, तर पनि म तपाईँहरूलाई यही विषयमा केही कुराहरू आज म मुक्तिका तीन खुड्किलाको विषयमा हामी हेर्न गइरहेका छौँ। र विशेष गरेर हामी यहाँ मुक्तिको तीन खुड्किलाको विषयवस्तुमा चाहिँ यहाँहरू सबैजनाले एकदमै आजको के हो त है भन्ने विषयबाट आज हामी पाउनेछौँ। मुक्तिको तीन खुड्किलामा यहाँ एक नम्बरमा धर्मी ठहरिनुपर्छ, दुईमा चाहिँ शुद्धिकरण हुनुपर्छ, तिनमा महिमित। हामी जब तीन खुड्किलामा हामी पार गर्छौँ, हामी अनन्त जीवन धर्मी ठहरिने होइन, हामी चाहिँ धर्मी ठहरिने, शुद्धिकरण हुने अनि महिमित जीवन जिउनुपर्छ भन्ने विषयबाट आज म आजको विषयवस्तु नै यही हुनेछ है त। र आज मैले अघि नै भनेको धर्मी ठहरिनुपर्छ, अनि त्यसपछि आत्माको मुक्ति पाउनुपर्छ मात्रै अनि उद्धार हुन सक्छ। अनि अनन्त दण्डबाट हामी चाहिँ है अनन्त दण्ड वा नरकबाट हामी चाहिँ पूर्ण रूपले स्वतन्त्र भएको हुनुपर्छ। नभए हामी उद्धार मुक्ति पायौँ भन्छौँ, तर हामी मुक्तिको तीन खुड्किलाबाट हामी आज यो वचनबाट आज यो मुक्तिको तीन खुड्किलाबाट हामी पार गर्न सकेनौँ भने हाम्रो उद्धार पाएको जीवनहरू हुन सक्दैन। त्यही भएर मैले अघि नै धर्मी ठहरिनुपर्छ, आत्माको मुक्ति पाउनुपर्छ है, मुक्ति र उद्धार हुनुपर्छ अनि अनन्त दण्डबाट नरकबाट पूर्ण रूपले स्वतन्त्र भई बचाइएको हुनुपर्छ। आज यो विषयबाट हामी हेर्न गइरहेका छौँ। हामी पहिलो खण्डमा परमेश्वरको वचन एफिसीको पुस्तकलाई हामी हेर्नेछौँ। 2 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
तिमीहरू चाहिँ है, तिमीहरू आफ्नो अपराध र पापहरूमा मरेका बेलामा उहाँले तिमीलाई जीवित पार्नुभयो। प्रभु येशूले चाहिँ आज तपाईँ र मलाई चाहिँ उहाँले मर्नुभएको बेला हामीले चाहिँ के पार्नुभयो? मरेर चाहिँ हामीलाई जीवित पार्नुभएको छ। त्यसै गरी 8 पदलाई पनि पढिदिनुहोस् त।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। किनभने अनुग्रह र विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, तर परमेश्वरको वरदान हो। यो उद्धार चाहिँ तपाईँ र मैले उद्धार मुक्ति पाउनु भनेको तपाईँ र म आफैबाट होइन। आज तपाईँ र म आफै उद्धार हुनलाई धर्मी ठहर्नलाई कोसिस गर्छौँ भने तपाईँ र म कहिल्यै उद्धार हुन सक्दैनौँ। तर यो चाहिँ कहाँबाट हो भने, किनभने अनुग्रह र विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो त तिमीहरू आफैबाट होइन, यो चाहिँ परमेश्वरको वरदान। हामी चाहिँ उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि, अनन्त जीवन पाउनको लागि चाहिँ हामी आफैले कोसिस गरेर हामी आफैबाट उद्धार पाउन सक्दैनौँ भन्ने कुरा हामी स्पष्ट गरेर परमेश्वरको वचनबाट हामी पाउँछौँ। यो चाहिँ आफैबाट होइन, तर परमेश्वरबाट हो, वरदान हो। परमेश्वरले मात्रै आज तपाईँ र मलाई उद्धार गर्नुहुन्छ, परमेश्वरले मात्रै तपाईँ र मलाई चाहिँ अनन्त जीवन प्राप्त गर्नुहुन्छ। त्यही भएर हामीले मुक्तिको तीन खुड्किला भने हाम्रो आजको विषयवस्तु नै हामीले मुक्तिको तीन खुड्किला विषयबाट हामी हेर्न गइरहेका छौँ। यहाँ त्यसै गरेर हामी परमेश्वरको वचनलाई पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 8 र 9 पदलाई पनि पढिदिनुहोस् त।
तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ।
आमेन। तिमीहरू चाहिँ आफ्नो आत्माको मुक्ति पाउँछौ। सबैभन्दा आज तपाईँ र मैले बचाउने के हो त? शरीरको लागि हो। बाइबल धर्मशास्त्र परमेश्वरको वचनले यही भन्दछ स्पष्ट गरे। हामी शरीर त एक दिन मरेर जाने हो, माटोबाट बन्यो तिम्रो माटोमा फर्केर जाने हो। आज तपाईँ हामी दुःख गरेर समय छोडेर किन चर्चमा आइरहेछौँ? शरीरले मुक्ति पाउनको लागि होइन, तर शरीरले पनि हामीले मुक्ति पाउँछौँ, त्यो त संसारको लागि मात्रै हो। तर अनन्त मुक्ति चाहिँ हाम्रो शरीरले पाउने होइन, हाम्रो आत्माले हो। अनि आज हामी दुःख कष्ट जे जे गरेर भए तापनि प्रभुलाई हामी विश्वास गरेर हामी अनन्त जीवन प्राप्त गर्नु भनेको, अनन्त जीवन पाउनु भनेको चाहिँ हाम्रो आत्माको लागि हो। यो शरीर त केही पनि छैन। अहिले हामीले एकदम हाम्रो शरीर एकदम हामी चाहिँ यस हष्टपुष्ट छौँ, तर यो चाहिँ सधैँ अनन्तसम्मको लागि होइन, यो संसारमा केही समय र केही दिनको लागि मात्रै हो प्रियजनहरू। त्यही भएर स्पष्ट गरेर तिमीहरू चाहिँ नदेखे तापनि प्रेम गर्दछौ, उहाँले तिमीहरूलाई अहिले नदेखे तापनि उहाँलाई विश्वास अवर्णनीय गौरव र आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफलरूप तिमीहरू आफ्नो आत्माले मुक्ति पाउनेछौ। शरीरको लागि त हामी रमाउँछौँ अहिले, तर यो शरीर चाहिँ क्षणिकको लागि मात्रै हो, तर हाम्रो आत्माको लागि चाहिँ के हो त? अनन्तसम्मको हो। अनि आज हामी कति रमाउँछौँ आत्मालाई अनन्त जीवन है, आनन्दमय जीवन हामी प्राप्त गरेका हुन्छौँ। यहाँ रोमीको पुस्तक 3 अध्यायको 23 र 24 पदलाई पनि पढिदिनुहोस् त।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
आमेन। हामीले यो धर्मी र मुक्ति पाउनको लागि चाहिँ पैसा तिरेर होइन, मोल तिरेर होइन भन्दछ प्रभुको वचन। हामीले सित्तैमा उद्धार अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ तपाईँ र मैले कुनै पनि पैसा तिरेर होइन, तर हामीले चाहिँ सित्तैमा उद्धार र मुक्ति अनन्त जीवन दिने को हुनुहुन्छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आज संसारमा धेरै भगवानहरू आयो नि, तर यसै सित्तैमा उद्धार मुक्ति दिन कुन भगवानले दियो होला? कुनै भगवानले दिन सकेन। यो संसारमा येशू ख्रीष्ट आउनुभयो अनि उहाँले मात्रै सित्तैमा उद्धार र मुक्ति दिनुहुने चाहिँ एकमात्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यही कारणले आज तपाईँ र म सित्तैमा उद्धार र मुक्ति, कतिजना पैसा दिएर डलर दियो, म पनि अहिले 25-30 वर्ष भइसक्यो विश्वास गरेको, अहिलेसम्म डलर भनेको मैले देखेकै छैन। सित्तैमा उद्धार। मत्तीको पुस्तक हामी 10 अध्यायको 1तिर हामी हेऱ्यौँ भने, 8मा हामीले हेऱ्यौँ भने सित्तैमा पायो सित्तैमा देऊ। 12जना चेलाहरूले त्यो प्रभु येशूले उहाँहरूले नियुक्ति गर्नुभएको छ। हरेक अशुद्ध आत्मा निकाल्ने अधिकार दिनुभयो, हरेक रोग र दुर्बलतालाई निको पार्ने अधिकार दिनुभयो। मत्ती 10:8 भन्छ सित्तैमा पायो तिमीले सित्तैमा देऊ। हामीले सित्तैमा येशू ख्रीष्टले उद्धार गर्नुभयो, सित्तैमा तपाईँले भन्छ अनन्त जीवन दिनुभयो। त्यही कारण आज तपाईँ र मैले सित्तैमा उद्धार र मुक्ति पाएका छौँ। सित्तैमा उद्धार र मुक्ति दिने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि उहाँमा अनन्त जीवन है, आत्माको मुक्ति पाउने, आत्माको मुक्ति अनन्त जीवन दिने चाहिँ एकमात्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रेरितको पुस्तकलाई हामी हेरौँ। प्रेरितको पुस्तक 3 अध्यायको 19 पदलाई पढिदिनुहोस् त।
यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्।
आमेन। हेर्नु त, अनन्त जीवन मुक्ति पाउनको लागि चाहिँ कुनै पनि मोल तिरेर होइन, या सित्तैमा पाउनु के भन्नुभएको छ प्रभुले? यसकारण पश्चाताप गर्नुहोस्, फर्किनुहोस् अनि तपाईँको पाप मेटाउनुहोस् र परमप्रभुको उपस्थितिमा तपाईँ आनन्द लिनुहोस्। कोही पनि मोल तिरेर, कोही पैसा तिरेर भन्नुभएको छैन। पश्चाताप गर्नु भनेको सित्तैमा तपाईँहरू मैले आफ्नो पापहरू स्वीकार गर्नु। हामी आज सबैभन्दा महत्त्व के हो भन्दाखेरि तपाईँ र मैले जब हामी म पापी रहेछु भनेर जब हामी पश्चाताप गर्न सक्दैनौँ, अनि मात्रै हामी उद्धार मुक्ति पाउन सक्छौँ। पश्चाताप गर्छौँ, तब हामी पश्चाताप गर्न सक्दैनौँ। आज धेरै मान्छे के भन्छ भने, आज मैले के पाप गरेको छु र, मैले पाप गर्नु पश्चाताप गर्नु के आवश्यक छ र, धेरै घमण्ड गरिरहेको छ। तर हामी सब तपाईँ र मैले बाइबल धर्मशास्त्र परमेश्वरको वचनले तपाईँ र म जन्मेर पाप गरेर पापी भएको होइन। हाम्रो पुर्खा आदम र हव्वाले पाप गरेको कारणले तपाईँ र म पापी भएको कारणले गर्दा हामी पाप गर्छौँ। त्यही कारणले आज पापबाट छुटकारा पाउनको लागि येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि उहाँले क्रुसमा बलिदान हुनुभएर हाम्रो पाप क्षमा गर्नुभयो। त्यही कारणले म आफू पापी रहेछु भनेर आफ्नो पाप स्वीकार गरेर पश्चाताप गर्न हामी सक्दैनौँ। यति मात्रै हामी गर्न सकेका छौँ। प्रभु येशूलाई हामीले स्वीकार गर्न सकेका छैनौँ। प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर म पापी रहेछु, म जन्मेर पाप गरेर पापी भएको होइन, हाम्रो पुर्खाले पाप गरेका कारणले म पापी रहेछु, त्यही कारणले म पापबाट छुटकारा पाउनु, म आफ्नो पाप स्वीकार गर्न सक्दैन भने कहिले पनि हामी अनन्त जीवन र अनि हामी मुक्तिका तीन खुड्किला भने अघि नै हामी अनन्त जीवन मुक्ति अनन्त जीवन कहिले पाउन सक्दैनौँ। अनि आफ्नो पापहरू स्वीकार गर्नुपर्दछ भनेर त्यहाँ परमेश्वरको वचनले स्पष्ट गरे हामी पाउन सक्छौँ। प्रेरितको 11:18 पदलाई पनि पढिदिनुहोस् त।
यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ।
आज अन्य जाति, तपाईँ र मैले प्रभुलाई विश्वास गर्ने व्यक्तिलाई मात्रै होइन, आज संसारमा भएको हरेक अन्य जातिलाई पनि प्रभुले चाहिँ के गर्नु भएको छ त? उहाँले चाहिँ अन्य जातिलाई पनि जीवनको निम्ति प्रस्ताव दिनुभएको छ। तर उहाँले स्वीकार नगरेको कारणले मात्रै उद्धार पाउन नसकेको हो नि त। जीवनको स्वार्थ उहाँले पनि प्रस्ताव गर्ने समय परमेश्वरले दिनुभएको छ, जीवनको स्रोत दिनुभएको छ। अनि उहाँ परमेश्वरको महिमा गर्ने, उहाँको चाहिँ महिमित जीवन जिउनेको लागि परमेश्वरले प्रत्येकलाई उहाँले आह्वान गर्नुभएको छ। तर आफ्नो पाप स्वीकार नगरेको कारणले गर्दाखेरि मात्रै हो है, नगरेको कारणले गर्दाखेरि मात्रै हो। त्यही भएर यहाँ पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 23 पदले पनि हामी स्पष्ट गरेर हामी यहाँ पाउन सक्छौँ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 23 पदलाई पनि पढिदिनुहोस्।
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ।
आमेन। अब हामी नयाँ गरी जन्मिनु भनेको चाहिँ के हो त? विनाशी होइन अविनाशी बिउबाट तिमीहरूले नयाँ गरी जन्मिसकेका छौ। भन्नुको तात्पर्य चाहिँ हामीले चाहिँ कुनै पनि पैसा मोल तिरेर होइन, सित्तैमा उद्धार र मुक्ति दिने येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले हामीले चाहिँ विनाशी होइन अविनाशी बिउबाट चाहिँ हामीले नयाँ गरी जिउने जीवन दिने हुने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। पहिलो पत्रुस 1:23 पद स्पष्ट गरी हामी पाउन सक्छौँ। अब विनाशी होइन अविनाशी बिउबाट तिमीहरू चाहिँ नयाँ गरी जन्मिसकेका छौ। अब चाहिँ हामी नयाँ गरी जन्मिने व्यक्तिहरूले अब आत्माको मुक्ति पाइसकेका छौँ। जब हामी आत्माको मुक्ति पाउनको लागि नयाँ गरेर जन्मिनुपर्छ। नयाँ जन्मनु भनेको चाहिँ विनाशी होइन अविनाशी बिउबाट जन्मिसकेपछि हामी के हुन्छ त? आत्माको अनन्त जीवन हामी प्राप्त गर्न सक्छौँ। प्रकाशको पुस्तक पनि पढिदिनुहोस् त, 21:4 पदलाई पनि हामी हेरौँ।
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
आमेन। यो भन्नुको अर्थ चाहिँ के हो त? प्रभु येशूले यहाँ भन्नुको त उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेको कुरा बितिसकेका छन्। अब भन्नुको तात्पर्य शरीरको लागि होइन, हाम्रो आत्माको लागि। अब दोस्रो मृत्यु है, हाम्रो आत्माको मृत्यु चाहिँ कहिले हुने छैन। शरीरको लागि मृत्यु हुन सक्छ, मैले अघि भने शरीरको लागि होइन तर आत्माको लागि। हामीले जति पनि बल जपित गरेर प्रभुलाई विश्वास गर्नुपर्ने हामी शरीरको लागि होइन। शरीर त कति हो र? भजन सङ्ग्रह 90:10 कति वर्ष भन्दछ? 70 वर्ष। बलले भ्यायो भने कति हो? 80। बलले भ्यायो भने 80, त्यति मात्रै। त्यो 70देखि 80सम्मको अवधिभित्र तपाईँ र मैले के गर्दैछौँ त? परमेश्वरको महिमा गर्ने काम गरेका छौँ कि परमेश्वरको महिमित जीवन जिउँदैछौँ कि संसारमा भएका बाटो संसारीको कुरामा तपाईँ र म त जिइरहेका छौँ? यो अवधिभित्रै हो तपाईँ र मैले चाहिँ परमेश्वरलाई रिझाउनु पर्ने, परमेश्वरको आराधना गर्नुपर्ने, परमेश्वरको महिमा गर्नुपर्ने, परमेश्वरको प्रशंसा गर्नुपर्ने, परमेश्वरलाई हामीले आफ्नो हृदयबाट परमेश्वरलाई हामीले स्वीकार गर्नुपर्ने। आत्माको मृत्यु हुँदैन भनेको छ नि प्रकाशको पुस्तकमा। हाम्रो शरीरको लागि त त्यति भित्रमा हाम्रो एक दिन माटोबाट माटै फर्केर जान्छौँ, तर तपाईँ र मेरो आत्मा मर्ने छैन। सुसमाचारको पुस्तक यूहन्ना 3 अध्यायको 3 देखि 6 पदमा पनि हामी स्पष्ट गरेर हामी यहाँ पाउँदछौँ। नानीहरू पढिदिनुहोस् त।
येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। निकोदेमस भन्ने व्यक्ति एकदम कस्तो व्यक्ति थियो त? ऊ चाहिँ एउटा होइन, सभाघरका एउटा सदस्य पनि थियो, यहुदीहरूको ठुलो मान्छे हो। तर पनि यहाँ प्रभु येशूसँग एकदम प्रश्न गरिरहेको छ। येशूले तिनलाई साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरेर जन्मेन भने परमेश्वर राज्यमा देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर पनि जन्मिन सक्छ र? के त्यो आफ्नै आमाको कोखबाट दोस्रो चोटि जन्मन सक्छ र? येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आत्मा पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्य प्रवेश गर्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। आमेन। शरीरबाट जन्मेको चाहिँ हामी एक दिन एक संसारमै मरेर जान्छौँ, माटोमा मिल्न जान्छौँ, तर आत्मा जन्मेको चाहिँ अनन्त जीवन प्राप्त गर्न सक्छ। ऊ एउटा सभाघरका सदस्य, यहुदीका सदस्य, ऊ चाहिँ यहाँ अझै हेर्दै जाँदाखेरि उहाँ राति राति आएर सुटुक्क आएर अनि ऊ चाहिँ यहाँ आएर येशूसँग प्रश्न गरिरहेको छ, कसरी जन्मिनु सक्छ र? बुढो भएर पनि फेरि जन्मिनु सक्छ र? तर तिमी बुढो भएर जन्मे, तिमी शरीरबाट जन्मेको शरीरको लागि हो, तर आत्माबाट जन्म्यो भनेको त्यो अनन्त जीवन हो भनेर जब भन्यो, अनि उसले निकोदेमसले विश्वास गरेको छ। यहाँ धेरैजनाले निकोदेमसले विश्वास गरेर उसले प्रश्न गर्यो भन्छ नि, तर सबैभन्दा यहाँ चाहिँ हामीले प्रभुलाई विश्वास गरेको, ग्रहण गर्यो, स्वीकार गरेको त हामी देख्दैनौँ, तर प्रश्न गरेको सुन्छौँ। तर सबैभन्दा पहिले येशू ख्रीष्टलाई उहाँ क्रुसमा बलिदान गरिसकेर निकालेर ल्याइसकेपछि सबैभन्दा पहिले त्यहाँ चाहिँ एकदम सुवर्ण मोहर, एकदम महँगो कुरा लिएर चाहिँ सबैभन्दा त्यो येशू ख्रीष्टको लासलाई चाहिँ त्यहाँ पक्रिने बेला सबैभन्दा पहिले उही निकोदेमसले पुगेको छ। भनेपछि निकोदेमसले विश्वास गरेको छ। निकोदेमस विश्वास गर्ने व्यक्ति हो, येशू ख्रीष्टलाई स्वीकार गरेको छ। तर उसले राति राति आएर गर्नुपर्ने चाहिँ यो यहुदीहरूको डरले, उनीहरू सभाघरका ठुला व्यक्ति थियो, सदस्य थियो, थाहा पाउँछ भने उसले राति आएर गर्नु कारण चाहिँ के थियो? आज कतिजना चाहिँ आज हामीले कतिको डरले गर्दाखेरि, आफ्नो बाबुआमाको डरले, कसैले आफ्नो श्रीमानको डरले, आफ्नो कति श्रीमतीको डर, अथवा कसैको आफन्तहरूको कसैको गर्ने डरले पनि कतिलाई हृदयमा स्वीकार गरिसकेको छ, तर पनि अगाडि देखाउन आउन सकेको छैन। तर त्यो हामी शरीरबाट भने देखाउटीमा भन्दा पनि आत्मिक जीवनबाट पाएको चाहिँ प्रभुले देख्नुहुन्छ। निकोदेमसले आफ्नो आफ्नो हृदयबाट स्वीकार गरेको कुरा प्रभुले देख्नुभएको छ, त्यो कुराले पछाडि स्वीकार गरेको छ। अनि आज सबैभन्दा हाम्रो शरीरको लागि मात्रै नभएर, शरीर त हामी मैले अघि भने एक दिन मरेर जाने, एक दिन शरीर नष्ट हुन्छ, तर आत्माको लागि तपाईँले मैले कतिको परमेश्वरको महिमा गर्ने व्यक्ति भएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा हो है। र त्यसै गरेर हामी अझै हेर्नेछौँ। अझै हामी यहाँ विशेष गरेर म तपाईँहरूलाई दोस्रो बुँदामा हामी पहिलो बुँदामा हामीले मुक्तिका अनन्त मुक्ति है, यहाँ चाहिँ आत्माको मुक्तिबाट हेरेको छौँ। दोस्रोमा चाहिँ अब हामी चाहिँ हाम्रो शुद्धिकरण र चरित्रको मुक्ति चाहिँ हामी कसरी उद्धार पाएको व्यक्तिहरूले हामी चरित्रको मुक्ति कसरी हुन सक्छौँ। अब हामी यो दोस्रो बुँदामा हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदलाई पढिदिनुहोस् त। दोस्रो बुँदामा हामी जानेछौँ। पहिलो बुँदा हामीले मुक्तिका, आत्माको मुक्तिका कुराहरू कसरी मुक्ति पाउन सक्छौँ भन्ने कुरा हेरेको छौँ भने दोस्रोमा चाहिँ हामी चरित्रको मुक्ति कसरी हुन सक्छौँ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदलाई पढिदिनुहोस् त नानीहरूले।
नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
आमेन। हेर्नुहोस् त, अब हामी चरित्रको मुक्ति चाहिँ हामी अब यो संसार कसरी अब मुक्ति पाउने व्यक्तिले कसरी गर्ने रहेछौँ त?
आत्माको मुक्ति जब नयाँ जन्मेको बालक जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरूले आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। जब तपाईँ र मैले चाहिँ एउटा सानो बालकलाई, सानो नानीलाई तपाईँ र मैले देख्न सक्छौँ, घरिघरि उसले दुध खाएन भने त्यो नानीले चाहिँ तिर्खाउँछ, रुन्छ, चिच्याउँछ। जब आमाहरू जहाँ पुग्नु भए पनि उहाँहरू चाहिँ एकदम चाँडोभन्दा चाँडो आएर नानीलाई दुध खुवाएको हुन्छ। हाम्रो सानो सानो नानीहरू हुने आमाहरू हुनुहुन्छ नि, घरि न घरि नानीले दुध खोजिरहन्छ, रुन्छ। त्यो नानीले दुध खुवाएपछि नानी आनन्दले सुत्छ। त्यस्तै तपाईँ र मलाई पनि परमेश्वरलाई विश्वास गर्ने उद्धार पाएको मान्छेहरू हरेक कुरामा परमेश्वरमा तिर्खाएको जीवन हुनुपर्छ। प्रार्थना हुनुपर्छ, सङ्गति हुनुपर्छ, वचन हुनुपर्छ। हाम्रो जीवन चाहिँ परमेश्वरमा जिएको हुनुपर्छ। जसरी त्यो बालकले नानीले त्यो दुधको तृष्णा गर्छ, त्यस्तै हाम्रो जीवनमा तृषित जीवन हुँदैन भने तपाईँ र मैले आत्माको मुक्ति पाएको जीवन हुन सक्दैन। प्रियजनहरू, मण्डली परिवारहरू, आज तपाईँ र म चाहिँ कतिको आत्माको मुक्ति पाएका जीवन जिउँदैछौँ त? आत्माको तृष्णा गर्ने, दुधको तृष्णा गर्ने जस्तै वचनको तृष्णा गर्ने, सङ्गतिको तृष्णा गर्ने, परमेश्वरको महिमा गर्ने तृष्णा जीवनहरू जिउँदैछौँ त मण्डली परिवार? छैन भने आज तपाईँ र मैले यो आत्माको मुक्ति पाएको जीवनको व्यक्तिको जीवनमा चाहिँ यो हुनुपर्छ। एफिसीको पुस्तक 4 अध्यायको 13 पदलाई पनि पढिदिनुहोस् त।
जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ।
जब हामी चाहिँ सबैले विश्वासको र परमेश्वर पुत्रको आज्ञा ज्ञानको एकता प्राप्त गर्दैनौँ, तर परिपक्व मानिस बनी ख्रीष्टको पूर्णता हुन नापसम्म पुग्दैन। जब हामी उद्धार पाएको मान्छेले चाहिँ परमेश्वरको नापसम्म पुग्नको लागि के गर्नुपर्ने रहेछ? एकता है, परिपक्व ख्रीष्टको पूर्णतामा रहनु पर्दो रहेछ। अनि मात्रै हामी एकतामा हामी परमेश्वरको महिमा गर्ने व्यक्ति हुन सक्छौँ। 15 पदलाई पनि पढिदिनुहोस् त। त्यसैको 15 पदमा पनि।
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ।
आमेन। अब चाहिँ हामी के गर्दा प्रेमसित चाहिँ सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टमै बढ्दै जाऊ र जो शिर हुनुहुन्छ। अब हामी चाहिँ उद्धार पाएको मान्छे चाहिँ ख्रीष्ट येशूमा हामी बढ्दै जानको लागि चाहिँ उहाँको पूर्णतामा अनि भरिपूर्णतामा भएर परमेश्वरको महिमा गर्दै जानुपर्छ भन्ने कुरा हामी परमेश्वरको वचनबाट हामी यहाँ पाउन सक्छौँ। रोमीको पुस्तकलाई हामी 6 अध्यायको 1 र 2 पदमा पनि यो कुराहरू स्पष्ट गरी हामी पाउन सक्छौँ।
अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त?
हो।
त्यस्तो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु?
अब हामी कसरी फेरि अझै त्यसैमा जिउनु? अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरह्यौँ त? त्यसो नभए हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसमा जिउने? अब हामी अझै फेरि कसरी त्यसमै जिउने हो त? येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मलाई उद्धार गर्नुभयो, मुक्ति दिनुभयो, अनन्त जीवन दिनुभयो भने अब फेरि हामी मुक्ति पाउने मान्छे फेरि त्यसैमा जिरहने हो त? होइन भनेर परमेश्वरको वचन। अब त्यसमै जिरहने होइन। अब हाम्रो जीवन परिवर्तन भएको छ, अब परिवर्तित जीवन भएको छ। आज हाम्रो नेपाल जीवन ज्योति मण्डलीमा जति पनि सङ्गति गरिरहने मण्डली परिवारहरू, आज हामी आत्माको मुक्ति पाएको मण्डली। अब हामी त्यही पापमा जिरहने होइन, हाम्रो जीवन परिवर्तन हुने हो, महिमित जीवनहरू जिउने हो। यहाँ यसरी परमेश्वरको वचनले यहाँ यसरी परमेश्वरको वचनबाट पाउँछौँ। दोस्रो कोरिन्थीको पुस्तक 7 अध्यायको 1 पदलाई पनि पढिदिनुहोस् त।
यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ।
अब हामी चाहिँ परमेश्वरको भय मानेर परमेश्वरको सिद्धतालाई हामी बढ्दै जानुपर्ने व्यक्तिहरू को हो त? तपाईँ र म उद्धार र मुक्ति पाएको अनन्त जीवन प्राप्त गर्ने व्यक्तिहरू। अब फेरि त्यही सिद्धता गरेर त्यही पुरानो कुरामा तपाईँ र म रहन्छौँ त? अब चाहिँ हाम्रो जीवन परिवर्तन भइसकेको छ।
अब हामी परमेश्वरको महिमा गर्ने व्यक्तिहरू भएका छौँ। त्यही भएर अब हामी चाहिँ त्यसमा हामी फेरि लिएर रहने हो त? होइन मण्डली परिवारहरू, होइन। यहाँ दोस्रो कोरिन्थी 7:1 पदलाई चाहिँ स्पष्ट गरी हामी परमेश्वरको वचनबाट पाइसकेका छौँ। गलातीको पुस्तक 5 अध्यायको 16 पदलाई पनि हामी हेरौँ।
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर।
अब चाहिँ हामी मुक्ति पाइसकेको कुरा, अनन्त जीवन पाइसकेको कुराहरू, पाइसकेको जीवन चाहिँ अब पाप स्वभावमा हिँड्ने होइन। अब हाम्रो जीवन परिवर्तन हुने जीवन हो। आज कति मण्डली आज हाम्रो विश्वासी जीवन परिवर्तन हुन सकेको छैन। मुक्ति त म पाएँ, उद्धार पाएँ, अनन्त जीवन पाएँ भनेर हृदयबाट मान्छेहरूले जीवन भइरहेको छ, तर आत्माको जीवन परिवर्तन भएको हुँदैन। तब तपाईँ र म उद्धार पायौँ नि, मुक्ति पायौँ नि, तपाईँ र मैले चाहिँ अब यो काम गर्नु हुँदैन, यो गलत काम हो, यो ठाउँमा जानु हुँदैन, खानु हुँदैन, पिउनु हुँदैन, यो ठाउँ जानु हुँदैन, यो बोल्नु हुँदैन, यो कुरा गर्नु हुँदैन भनेर परिवर्तन भइसकेको हुन्छ। आत्माले दिँदै दिँदैन। उद्धार पाइसक्यो तपाईँले मलाई दिँदै दिँदैन। परिवर्तन भनेको यो मुक्ति पाइसकेको मान्छेको परिवर्तित जीवन चाहिँ यो हो। यहाँ हामी गलातीको पुस्तक 5 अध्याय 16 पदलाई हामी स्पष्ट गरेर हामी पाउँछौँ। हिब्रूको पुस्तक 11 अध्यायको 26 पदलाई पनि पढिदिनुहोस् त।
मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुनु तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए।
मिश्रका धन सम्पत्ति, आज हामीले सम्पत्तिहरू कमाउनको लागि भन्दा पनि अनन्त जीवनको लागि चाहिँ महिमित हुनु चाहिँ एकदम इनामतिर लगाएको छ। हुनु त आज संसारमा धेरै मान्छेले धन सम्पत्तिमा मान्छेले ज्यान दिइरहेको छ, तर तपाईँ र म उद्धार पाएको मान्छे चाहिँ अनन्त जीवनतिर हामी लाग्ने व्यक्तिहरू हो। तपाईँ र मसँग सम्पत्ति नहुन सक्छ, धन नहुन सक्छ। म त जहिले पनि के यही भन्ने गर्छु कि हाम्रो जीवन चाहिँ इनामतिर मन लगाउने भएकोले गर्दा परमेश्वरको महिमा गर्नुपर्छ, महिमित जीवन जिउनुपर्छ, अनन्त जीवन प्राप्त गर्नुपर्छ। यो कुरा चाहिँ महत्त्व कुरा हो। हिब्रू 12 अध्यायको 4 पदलाई पनि हामी यो कुराहरू स्पष्ट गरी हामी पाउन सक्छौँ। हिब्रू 12 अध्यायको 4 पदलाई पनि पढिदिनुहोस् त।
पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ।
तिमीहरू चाहिँ रगत बगाउने अवस्थासम्म पनि तिमीहरू पुग्नु परेको छैन। प्रभुको वचन यहाँ स्पष्ट गरेर हामी पाउन सक्छौँ। त्यसै गरेर हामी दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 18 पदलाई पनि पढिदिनुहोस् त।
तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन।
आमेन। अब चाहिँ हामी उद्धार पाएको मान्छेहरूले केतिर हामी जानुपर्ने रहेछ? केतिर? परमेश्वरको महिमा गर्ने कुराहरू। लम्क त्यतातिर लाग, परमेश्वरले येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अब हामी महिमित जीवन जिउने व्यक्तिहरू परमेश्वरतिर त हामी लम्किनु पर्दछ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 9 पदलाई पनि पढिदिनुहोस् त।
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो।
आमेन। अब परमेश्वरमा जन्मेको मान्छेले फेरि पाप गरिँदैन, त्यो कुराले फेरि गएर चाहिँ झुकिरहँदैन। तपाईँले मैले विचार गर्नुपर्छ कि फेरि म त्यही पापमा जाँदैछु भने म उद्धार मुक्ति पाएँ, अनन्त जीवन पाएको छु भनेर भन्छु, तर त्यही पापमा गएर गर्छु भने अझै पनि तपाईँले मैले मुक्ति पाएकै छैन, उद्धार भएकै छैन। मुखको मात्रै उद्धार भयो, मुखको मात्रै अनन्त जीवन भएको छ। जो हामी उद्धार पाइसकेका व्यक्तिहरू छौँ नि, परिवर्तन हुन्छौँ। त्यो फेरि गएर त्यही पापलाई गर्दै गर्दैन। त्यो हामीले छोडेर आएको कुराहरू हामी खैनी खानै सक्दैन, चुरोट खानै सक्दैन, जाँड खानै सक्दैन, रक्सी खानै सक्दैन, किनभने त्यो अशुद्ध कुरा हो, घृणित कुरा हो, पापका कुराहरू, यी लालसाका कुराहरू, त्यो कुराबाट हामी परिवर्तन हुन्छौँ। त्यो चाहिँ के हो? नयाँ गरी जन्मेको मान्छे, मुक्ति पाइसकेको मान्छे। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 9 पदले चाहिँ हामी स्पष्ट गरी हामी पाइसकेका छौँ। कहिले पनि त्यो कुराहरू गर्न सक्दैन, कहिले पनि त्यो कुराहरू गरिरहँदैन भन्दछ। पहिलो यूहन्नाको 5 अध्यायको 4 पदलाई,
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो।
आमेन। किनकि परमेश्वरमा जन्मेको मान्छेले संसारलाई जितिसकेको हुन्छ, परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हुन्छ। यहाँ यसरी प्रभुले अनि परमेश्वरको वचन हामी यसरी पाउँछौँ। दोस्रो यूहन्नाको पुस्तक 1 अध्यायको 8 पदलाई पनि पढिदिनुहोस्।
होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हौ।
अब चाहिँ हामी के पाउने? इनाम पाउने। इनाम पाउने व्यक्ति हुनुपर्छ। अब चाहिँ हामी शरीरको लागि होइन, आत्माको इनाम अनन्त जीवन प्राप्त गर्ने व्यक्तिहरू तपाईँ र म हुनुपर्छ है। यहाँ भनेर परमेश्वरको वचनले स्पष्ट गरेर हामी पाउन सक्छौँ। त्यसै गरेर हामीले यहाँ चरित्रको मुक्तिको बारेमा हामी आत्माको मुक्ति र हामीले चरित्रको मुक्ति, चरित्रमा हुँदा हामीले के के परमेश्वरलाई गर्नुपर्छ भन्ने कुरा, दोस्रो पहिलोमा मुक्तिको कुराहरू, अनि दोस्रोमा चरित्रले पनि हामी उद्धार पाइसकेमा चाहिँ हाम्रो चरित्र हाम्रो जीवनबाट पनि कस्तो हुनुपर्छ भन्ने कुरा हामीले पाएका छौँ। परमेश्वरलाई प्रेषित गर्ने, परमेश्वर अगाडि उहाँको आज्ञा पालन गर्ने, हाम्रो चरित्रले चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो चरित्रबाट हामी परिवर्तन हुनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अब हामी तेस्रो नम्बरमा, तेस्रो बुँदामा चाहिँ नि महिमित जीवन जिउने कुराहरू। अब हामी महिमित जीवन जिउने, उद्धार पाइसकेको मान्छेले, अब चाहिँ हामी महिमित जीवन जिउने मान्छेले के हो त? शरीरबाट चाहिँ एउटा मुक्ति भइसकेको हुनुपर्छ है। अघि नै हामीले शरीरको चरित्रहरू देख्यौँ नि, शरीरबाट हामी चरित्रबाट मुक्ति भइसकेको, त्यो कुराबाट निस्किसकेपछि अनि मात्रै हामी आत्माको मुक्ति है महिमित हुने रहेछौँ। आत्माको मुक्ति, चरित्रको मुक्ति है, अनि आत्माको मुक्ति। अब हामी चाहिँ आत्माको मुक्ति, महिमित जीवन जिउनको आत्माको मुक्ति पाउनलाई हामीले महिमित जीवन है जीवन हुनुपर्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। परमेश्वरको वचन हामी पहिलो कोरिन्थीको पुस्तकलाई 15 अध्यायको 51 पदलाई पढिदिनुहोस् त।
हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ।
हेर, म तिमीहरूलाई एउटा रहस्य भन्नेछु, हामी सबै सुत्दैनौँ तर हामी चाहिँ सबै परिवर्तन हुनेछौँ। भन्नुको निम्ति हाम्रो जीवन चाहिँ हाम्रो मर्दैन, जीवन चाहिँ हाम्रो आत्मा चाहिँ हामी सुत्दैन, जीवन परिवर्तन हुन्छ, अनन्त जीवन प्राप्त गर्छौँ। यो चाहिँ प्रभुले भन्नुभएको। 53सम्म पढिदिनुहोस्, त्यसै फेरि 52 53 पनि।
एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिर आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ।
आमेन। अब चाहिँ हाम्रो शरीरको लागि होइन, आत्माको लागि चाहिँ अनन्तत्व, अनन्त जीवन हामीले धारण गरेको व्यक्तिहरू तपाईँ र म। यो संसारमा हुँदाखेरि मात्रै तपाईँ र मलाई चिन्ता र फिक्री त, के खाउँ, के लाउँ, के व्यवहार टाढौँ, के गरी हाम्रो ऋण तिरौँ, कहाँबाट छुटकारा पाऊँ, कति हाम्रो जीवन चाहिँ एकदम जिन्दगी त्यत्तिकै बितिरहेको छ मण्डलीमा, चिन्तै चिन्तामा, फिक्रै फिक्रीमा। तर प्रभुले के भन्नुभएको छ? त्यस्तो कुराहरू होइन, शरीरको लागि हो। हामी शरीरमा हुँदाखेरि फिक्री त छ, तर हामी उद्धार पाएको मान्छेले शरीरलाई फिक्री गर्ने होइन, आत्मालाई हो। यो संसारमा रहन्छ नि त हाम्रो शरीर त, हाम्रो आत्मा चाहिँ हाम्रो कहिले नसकेर अनन्त जीवन छ नि त, त्यो हो नि त महत्त्व त। त्यही भएर आज तपाईँ र मैले आत्माको मुक्ति पाउनुपर्छ, महिमित जीवन जिउनुपर्छ, महिमित हुनुपर्छ। स्वर्गमा त हाम्रो धेरै ठुलो छ। अघि नै हामीले प्रकाशको पुस्तकमा हामीले 21:4 तिमीहरूको आँखाको आँसु पुछिदिनु हुनेछ। जति पनि हामी आज संसारमा मात्रै हो हामी आँसु रोएर पीडा, शोक, पीडा हुनुपर्ने, स्वर्गमा त छैन। यहाँ रोएको दुःख पाएको कुराहरू सबै प्रभुले त्यो समय सबै आँखाको आँसु पुछेर हामीलाई महिमित गर्नुहुन्छ। त्यहाँ एक दिन तपाईँहरू म जाँदैछु भनेर के फिक्री गर्नु अहिले? आज तपाईँ र मेरो जीवनमा के फिक्री गर्नु? त्यही भएर मलाई त्यति फिक्री लाग्दैन। हुनसक्छ तपाईँ र मेरो जीवनमा धन सम्पत्ति कमाउन नसकेला, अहिले तपाईँ र मेरो जीवनमा नहोला, तपाईँहरू फिक्री नगर्नुहोस्। म त घर पनि छैन, मेरो त सम्पत्ति पनि छ, धन पनि छैन। ए मान्छेको करोडौँ अरबौँ खरबौँ मान्छेहरू छ, गाडी छ, घर र हाम्रो चाहिँ विभिन्न आफ्नो चाहिँ ऐसा आराम गर्ने, त्यो केही पनि होइन। तपाईँ र मैले त्यो कसैले लिएर जाने होइन। तपाईँ र मसँग केही पनि नहोला नि, तपाईँ र मसँग केही पनि छैन नि, तर तपाईँ र महिमित जीवन जिउने व्यक्ति तपाईँ र म छौँ भने त्यो करोडौँ अरबौँ खरबौँ धनभन्दा अनन्त जीवन त्यो महत्त्व, त्यो ढुक्क हुनुहोस्। हामी ढुक्क हौँ, हामी कोहीमा हामीलाई केही छैन। अहिले हेर्नुहोस् त, अहिले बमबारी भएर करोड खरबौँ खरबौँ अरबौँको तपाईँको क्षति भइरहेछ। खोइ के लिएर गयो? केही पनि छैन। तपाईँ र म धेरै हामी दुःख गर्छौँ, कष्ट गर्छौँ है। आफ्नो घर परिवार छोडेर पनि हामी कोही विदेश जानु परेको छ, केही घर आर्जन गर्नुको लागि, जीविका आर्जन गर्नु। कतिजना त बमबारे मैले सुन्दै थिएँ, अरबमा पनि कतिजना मान्छे चाहिँ बमबारमा परेर नेपाली मरिसक्यो। मैले फोटो पनि त्यहाँ हेरिरहेको। आज थुप्रै यस्तो ठाउँमा मृत्यु हुन जानु परेको छ। किन? यही शरीरको लागि दुःख कष्ट गरौँ भन्ने पक्षमा फेरि अब गर्नै हुँदैन, यस्तो काम गर्नै हुँदैन भन्नु खोजेको त होइन, गर्नुपर्छ, तर शान्ति र आनन्दसँग परमेश्वरको महिमा गर्नुपर्छ। यही हो। म पनि कमाउने नै हुन्थ्यो भने मैले पनि पासपोर्ट बनाएको थिएँ। पासपोर्ट मेरो चाहिँ गरेर हरे मेरो पनि छ घरमा, त्यो घरिघरि हेर्छु त्यो पासपोर्ट, त्यो पनि मेरो, मैले पनि त्यो गरेँ। कमाएको भए म पनि कमाउँथेँ होला, जमाउँथेँ होला, तर परमेश्वरको निम्ति गरौँ भन्ने पक्षले गर्दाखेरि धेरै कुराहरू मैले संसारको कुराहरू त गुमाएँ, घर जग्गाहरू गुमाएँ, जग्गाहरू गुमाएँ प्रभुको निम्ति गरेँ व्यक्ति हो। आज साँच्चै मैले पनि त्यो गरेको हुन्थ्यो भने अहिले एक दुईवटा घर बिल्डिङहरू बनाउने मेरो पनि सम्मति थियो, गर्थेँ होला। तर पनि त्यो कुराहरू मैले प्रभुको काम गर्नुपर्छ, प्रभुको महिमा गर्नुपर्छ भनेर सुरुदेखि नै मैले यो कुराहरू मेरो पनि हृदयमा आयो, मैले गर्दै पनि गरेँ। र तपाईँहरूले पनि प्रार्थना गरिदिनु भएको छ, प्रार्थना गरिदिनु भएको छ। मैले जेने तेने प्रभुको काम सेवाकाई गर्नुको लागि अहिलेसम्म मेरो दुःख संसारको लागि त होला, मेरो शरीरको लागि होला, तर पनि आत्माको लागि अनन्तको लागि ढुक्क छ भन्ने म जहिले पनि मनन गर्छु। म त्यही कारणले म खुसी हुन्छु, आनन्दित हुन्छु, प्रभुको महिमा गर्छु। त्यही भएर म प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले मेरो जीवनबाट धेरै ठुलो काम गर्दै हुनुहुन्छ, आशिष दिँदै हुनुहुन्छ। म एकदमै आशिषित छु। पहिलो थेसलोनिकीको पुस्तकलाई पनि हेर्नु, 4 अध्यायको 16-17 पदलाई पनि पढिदिनुहोस् त।
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लानुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ।
आमेन। हामी बादलको सहरमा तपाईँ र मेरो शरीरको लागि यदि प्रभुको दोस्रो आगमन हुनेछ, तपाईँ र मैले बादलको सहरमा तपाईँ र मेरो अनन्त जीवन तपाईँ र मलाई लाँदै हुनुहुन्छ। प्रभुसँग एक दिन हामी भेट्न जानेछौँ स्वर्ग र अनन्त घरमा भन्ने कुरा हामी विश्वास गर्दछौँ है। फिलिपीको पुस्तक 3 अध्यायको 20 र 21 पदलाई पनि पढिदिनुहोस् त।
तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षामा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ।
आमेन। हाम्रो नागरिकता स्वर्गमा छ, सुरक्षित छ। यो चाहिँ हाम्रो शरीरको लागि चाहिँ हाम्रो यहाँ हामीले नागरिकता बनाउँछौँ, पासपोर्ट बनाउँछौँ होइन, तर हाम्रो आत्मिक नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा छ। अब ढुक्क छ हाम्रो थाहै यो संसारमा रहन्छ शरीरको नागरिकता, अनि आत्माको नागरिकता चाहिँ हाम्रो स्वर्गमा रहेछ क्या। फिलिपी 3 अध्यायको हामीले 20 र 21 पदमा जो स्वर्गमा छ हाम्रो नागरिकता, त्यसले गर्दा थाहै घर, थाहै नागरिकता, थाहै सधैँ बस्ने घर चाहिँ हाम्रो स्वर्गमा छ। मण्डली परिवार एक दिन तपाईँ र म स्वर्गमा जान्छौँ, जाँदैछौँ। त्यही कारणले आज हामी सङ्गति गर्ने, प्रभुको महिमा गर्ने कुराहरू यिनै कुरा हो। त्यही भएर आज हामी प्रभुको महिमा गर्ने व्यक्ति तपाईँ र म हो कि होइन? हो कि होइन त? पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 2 पदलाई पनि पढिदिनुहोस् त।
प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ।
आमेन। अब हामी जस्तो छौँ त्यस्तै हामी देख्नेछौँ। हामी यो संसारमा जस्तो छ त्यस्तै जिउँदै त्यस्तै स्वर्गमा पनि तपाईँ र मेरो जीवन चाहिँ देख्नेछौँ, देखिनेछौँ। एकदम नै यो महत्त्व कुरा हो। अब हामी स्वर्गमा नागरिकता प्राप्त गर्ने व्यक्तिहरूले हामी के गर्छौँ त यो संसारमा? चारवटा महत्त्व कुराहरू छ नि। एउटा गाडीलाई चारवटा पाङ्ग्राको आवश्यक पर्छ भने हाम्रो उद्धार पाएर मुक्ति पाएको मान्छेको चारवटा महत्त्व कुराहरू के हो? सङ्गति, वचन, प्रार्थना, सुसमाचार। यो चारवटा महत्त्व कुरा हामी उद्धार पाइसकेको मान्छेको जीवनमा हुनुपर्छ। वचन हुनुपर्छ, प्रार्थना हुनुपर्छ, सङ्गति हुनुपर्छ, सुसमाचार हुनुपर्छ। हामी यो उद्धार पाएको मान्छे, मुक्ति पाएको मान्छेको चारवटा महत्त्व कुराहरू हाम्रो जीवनमा छैन भने, वचन छ प्रार्थना छैन भने के काम? सङ्गति छ हाम्रो वचन छैन भने के काम? सङ्गति छ तपाईँहरू मेरो सुसमाचार हुँदैन भने के काम? हाम्रो जीवनमा कुसमाचार होइन, सुसमाचार हुनुपर्छ। सङ्गत होइन, सङ्गति हुनुपर्छ। अनि हाम्रो जीवनबाट वचन हुनुपर्छ। आज सङ्गतले मान्छे बिग्रिसकेको छ, सङ्गतिले हामीले उद्धार मुक्ति पाएको छ, अनन्त जीवन प्राप्त गरेको छ। संसारमा थुप्रै सङ्गतहरू छ, जाँड खाने, जुवा खाने, रडीबाजी गर्ने, थुप्रै चोर्ने, थुप्रै सङ्गतहरू छ। जाँड रक्सी खाने थुप्रै सङ्गत, त्यसले कहिल्यै पनि उद्धार मुक्तिको जीवन दिन सक्दैन। तर जो असल सङ्गति हो, परमेश्वरसँगको सङ्गतिको जीवन अनन्तसम्मको भागीदार। यो हो चारवटा महत्त्व कुरा। यो चारवटा महत्त्व कुराहरू हामी उद्धार मुक्ति पाएको मान्छेको जीवनमा चारवटा महत्त्व कुराहरू तपाईँहरू मेरो जीवनमा छैन भने तपाईँले मैले मुक्ति पाएको जीवन अझै पनि जिउन सकेको छैन। उद्धार मुक्ति पाउन सकेका छैनौँ। मुक्तिको तीन खुड्किला मैले भने तिनवटा खुड्किलाबाट अझै पनि तपाईँले म पाएको नै छैन। एउटा न एउटा कुरा तपाईँले म अल्झिरहेको छु। मुक्तिको तीन खुड्किलाबाट पार गर्नु भनेको चाहिँ यी कुराहरूबाट तपाईँले मेरो जीवन परिवर्तन हुँदै जानुपर्ने कुराहरू, परिवर्तन हुँदै जानुपर्ने कुराहरू। मत्तीको पुस्तकलाई म हेर्छु, 18:20 पदलाई पढिदिन्छु।
किनकि जहाँ दुई कि तीन जना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूका माझमा हुनेछु।
जहाँ कि दुई कि तीन भेला हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो माझमा हुनुहुन्छ। मैले वचन, प्रार्थना, सङ्गति, सुसमाचार चारवटा हुने व्यक्ति, चारवटा महत्त्व कुरा छ। यो व्यक्ति तपाईँले मेरो जीवन छ भने त्यहाँ परमेश्वर हुनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 1:9 पदलाई पनि पढिदिनुहोस्।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ।
अब चाहिँ तपाईँ र म चाहिँ सङ्गति उद्धार पाएको मुक्ति तीन खुड्किला उद्धार पाएको मान्छे प्रभु येशू ख्रीष्टको सङ्गतिमा जहिले पनि हामी रहनुपर्छ। सङ्गतमा होइन, सङ्गतिमा। हिब्रू 10:25 पदलाई पनि पढिदिनुहोस्।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ।
कतिजना त सङ्गतिमै नजाने बानी हुन्छ। म त उद्धार पायो, मुक्ति पाएको छ, स्वर्ग जान्छु भन्छ, तर सङ्गति जाँदैन। त्यो हुन्छ त? ए म त कति त किन सङ्गति जानु पर्यो हौ? यही प्रार्थना गर्ने, यही वचन पढ्ने, यही प्रार्थना गर्छु भन्छ, सङ्गति जाँदैन भने। वचन त बाइबल त जसले पनि पढ्छ, प्रभुलाई विश्वास नगर्ने मान्छे पनि पढ्छ, पढेर मात्रै हुँदैन। तर हाम्रो के हुनु पर्यो? उद्धार भएको मान्छेले के हुनु पर्यो? सङ्गति हुनुपर्छ। सङ्गतिमा जाँदैन भने त्यो उद्धार मुक्ति पाएको मान्छेको जीवन होइन। चित गर्छौँ, परमेश्वरसँगको सङ्गतिमा हामी जानुपर्छ, सङ्गति गर्नेछौँ। यो चाहिँ हामी परमेश्वर महिमित जीवन जिउने, सङ्गतिमा जाने बानी हुन्छ अनि परमेश्वरको महिमा गर्छौँ। यूहन्नाको पुस्तक 15 अध्याय 1 देखि 15 पदसम्म पढिदिनुहोस् त। हामी सङ्गतिमा जाने मान्छे है, उद्धार पाएको मान्छेको जीवनमा के हुँदो रहेछ?
साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छेल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
फल दाखको बोटमा नै। जो उद्धार पाउँछ उसले फल फलाउँछ, सङ्गति जान्छ, परमेश्वरको महिमा गर्छ अनि साँच्चै एउटा असल सङ्गतिमा जोड्याएको हुन्छ अनि एउटा फल फलाउने गर्दछ। त्यो असल दाखको बोटमा नै येशू ख्रीष्टमा हुने व्यक्तिहरूले असल फल फलाउन थाल्छ। उद्धार मुक्ति पाएको जीवनले चाहिँ अर्को मान्छेलाई उद्धार मुक्तिको जीवन, अनन्त जीवन प्राप्त गर्ने कुराहरूमा सुसमाचार गर्न थाल्छ अनि सुनाउन थाल्छ अनि जीवन परिवर्तन हुँदै परमेश्वरको महिमा गर्न थाल्छ। यो असल दाखको बोटमा नै भनेर यूहन्नाको पुस्तक 15 अध्याय 1 देखि 5 पदसम्ममा हामी यहाँ हेरेका छौँ। पहिलो यूहन्नाको पुस्तकलाई फेरि 4 अध्यायको 12 पदलाई पढिदिनुहोस् त।
परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ।
परमेश्वर कसैलाई देखेको छैन, तर एउटाले अर्को निम्ति हामी प्रेम गर्छौँ भने परमेश्वर त्यहाँ हुनुहुन्छ भन्ने कुरा हामी एउटाले अर्को निम्ति प्रेमहरू छैन आज मण्डली परिवार। आज धेरै प्रेमहरू सेलाएर गएको छ। आफ्नो श्रीमान श्रीमतीमा पनि प्रेम छैन, आफ्नो दाजुभाइहरूमा प्रेम छैन। आज हामीलाई चाहिँ यस्तो कुराहरू छैन मण्डली परिवार। उद्धार पाएको मान्छेले प्रेम गर्छ। आज थुप्रै मैले विश्वासीहरूको जीवनमा आफ्नो श्रीमान श्रीमतीको प्रेमहरू सेलाए गरेको अवस्थाहरू देखेको छौँ। कति ठाउँमा तपाईँको डिभोर्स गरी हाम्रो संसारको मान्छेले धेरै डिभोर्सका कुराहरू गर्छन्। श्रीमानलाई मन परेन श्रीमतीले डिभोर्स दिने, श्रीमतीलाई मन परेन श्रीमानले डिभोर्स दिने, संसारका कुराहरू। तर ख्रीष्ट येशूमा परमेश्वरमा यो डिभोर्सको कुराहरू चाहिँ कहिले पनि हुन सक्दैन। प्रेमको कुराहरू हुन सक्छ एउटाले अर्कोको। कति मानिसहरूको जीवनलाई हेर्दाखेरि अनस्त व्यस्त छोराछोरी कतिवटा जना भइसकेको छ, 3 जना 4 जना 5 जना नानीहरू भइसकेको छ, तर बाबुआमाको डिभोर्स छ। के गर्ने, के होला संसार? कहिले प्रेम गर्ने, कहिले आफ्नो श्रीमान श्रीमतीको प्रेम हुने, कहिले आफन्तहरू आफन्त हामी प्रेम हुने त मरेपछि? परमेश्वरले त आज तपाईँलाई यति प्रेम गर्नुभयो कि अनन्त जीवन। हामी उद्धार पाएको मान्छे कहिले पनि यस्तो डिभोर्सका कुराहरू, छुट्टनामका कुराहरू, एउटाले अर्को विरुद्धका कुराहरू तपाईँ र म कहिले पनि गर्न सक्दैनौँ। जहिले पनि माया प्रेम नै स्नेह जहिले पनि भएको हुन्छ। यो चाहिँ परमेश्वरले दिनुभएको प्रेम हो है। यो प्रेममा आज तपाईँ र हामी रहनुपर्छ। 12 पद 18 पदलाई पनि पढिदिनुहोस् त, त्यसैको 4 18 पदलाई।
प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन।
हुँदैन। प्रेममा डराउने मान्छेहरू कहिले परमेश्वर सिद्ध भएको हुँदैन। एक अर्कोलाई प्रेम गर्छ भन्दछ। पहिले हुन 4:18 पदले जब यो प्रेममा कहिले डराउँदैन, त्यो डराउँछ प्रेममा सिद्ध भएको हुँदैन, त्यो उद्धार पाएको मान्छे होइन। प्रेमसँग त डराउँदैन नि त, प्रेम हुन्छ नि। त्यो प्रेम ठिक होइन भनेर भन्छ भने त्यो डर हुँदैन। यहाँ परमेश्वरको वचनले आएको छ। अनि हामीले एउटाले अर्को निम्ति प्रेममा रहनेछौँ, एक आपसमा एउटाले अर्को निम्ति हामी प्रेम गर्नेछौँ अनि परमेश्वरको महिमा हुनेछ। हिब्रूको पुस्तक 1 अध्यायको 3 पदलाई पनि पढिदिनुहोस् त।
उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो।
आमेन। जो प्रेममा डराउँदैन, परमेश्वरमा सिद्ध भएको हुन्छ, त्यो चाहिँ उहाँको बाहुलीपट्टि दाहिनो हातमा उहाँ चाहिँ बसाल्नु भएको छ। तपाईँ र म चाहिँ उहाँको बाहुलीपट्टि दाहिनो हातपट्टि बसालिने व्यक्ति होइन। आज तपाईँ र मलाई यो प्रश्न छ, परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हो। मत्ती 4:4 पदलाई पनि पढिदिनुहोस् त।
तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन। हरेक वचनले उहाँ चाहिँ जीवित रहनेछ। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदलाई पनि पढिदिनुहोस्।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
आदिमा वचन हुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वरको वचन। मत्ती 4:4 ले भन्दा लेखिएको छ, हरेक मानिस परमेश्वरको वचनले बाँच्दछ।
भौतिक शरीर चाहिँ हाम्रो शरीरको लागि खाना भोजन पाउँछौँ भने आत्माको लागि परमेश्वरको वचनले हामी सङ्गति जान्छौँ अनि वचनले मात्रै हामी प्राप्त गर्दछौँ। यूहन्ना 6 अध्यायको 63 पदलाई पढिदिनुहोस् त।
जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
हो, जे बोलेको छु आत्मा र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारण उहाँ चाहिँ आत्मा र जीवनबाट उहाँ बोल्दै हुनुहुन्छ अनि उहाँमा चाहिँ हामी उद्धार र मुक्ति र अनन्त जीवन प्राप्त गर्न सकेका छौँ। त्यही कारणले आज तपाईँ र मैले विश्वास गर्नुपर्ने कारण यही हो। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 पदसम्म पनि पढिदिनुहोस् त।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
आमेन। जो उद्धार पाइसकेको मान्छेहरू छौँ नि, मुक्तिका तीन खुड्किला, उद्धार, मुक्ति र अनन्त जीवन प्राप्त गरेको मान्छेहरू छौँ। हामीलाई मुक्तिका तीन खुड्किला हामीले हेर्यौँ। त्यो मान्छे आपद विपद जेसुकै भए तापनि त्यो जुन अवस्थामा पनि स्थिर रहन्छ। यो चाहिँ हामी उद्धार पाएको मान्छेको जीवन प्रतिरूप हो। अन्तिम घडीसम्म पनि है आपद विपद आए तापनि ऊ स्थिर रहनु नै यो चाहिँ परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हो। भजन सङ्ग्रहको पुस्तकलाई फेरि हामी 119को 9देखि 11 पदसम्म पढिदिनुहोस् त।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
जवान मान्छे, दाउद राजा जवान थियो, तर प्रभु मैले यो कसरी चाहिँ मैले जोगाउन सकौँ? जहिले पनि परमेश्वरसँग प्रार्थना गर्थ्यो, परमेश्वरको आज्ञा अनुसार जिउने काम गर्थ्यो। अनि हामी उद्धार पाएको मान्छे पनि अब कसरी परमेश्वरको वचनबाट हामी तृषित हुन सक्छौँ, परमेश्वरको वचन आज्ञाकारी जीवन जिउन कसरी गर्न सक्छौँ भन्ने कुरा जहिले पनि तपाईँ र मैले यो कुरालाई विचार गर्नुपर्छ। अनि मात्रै हामी तपाईँ र मेरो जीवनमा उद्धार, मुक्ति र अनन्त जीवन प्राप्त गर्ने व्यक्ति हुन सक्छौँ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16-17 पदलाई पनि हेरौँ।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
आमेन। अब हामी उद्धार पाइसकेको मान्छे, मुक्ति अनन्त जीवन पाइसकेको मान्छे चाहिँ हामी कसरी परमेश्वरमा सुसज्जित हुनुहुन्छ त्यो कुरामा जहिले पनि हामी ध्यान दिन्छौँ, त्योतिर हामी केन्द्रित भएर अगाडि बढिरहेको हुन्छौँ। यो चाहिँ महत्त्व कुरा हो। व्यवस्थाको पुस्तकलाई हामी हेरौँ, 17को 19 पदलाई पढिदिनुहोस् त।
त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिमीहरूसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्।
आमेन। अब चाहिँ हामी उद्धार पाइसकेको मान्छे मान्छेको होइन, परमेश्वरको डर मान्ने व्यक्तिहरू हुनुपर्छ। आज कति मान्छे मण्डलीहरूमा मान्छेको डर आउने व्यक्तिहरू, यहाँ वचनले के भन्दैछ? आज हामीले कसको डर मान्ने? कति ठाउँमा मण्डलीमा विश्वासीको मान्छेको डरमा, त्यसले त हप्काउँछ, त्यसले त कराउँछ, त्यसले चाहिँ उठीबासा बनाउँछ भनेर छुरुक्कै भएर राम्रै भएर बसेको हुन्छ। तर वचनले के भन्दछ? परमेश्वरको डर मान्ने हो। जो मान्छेको डराउने विश्वासी हुन्छ कहिले उँभो लाग्दैन। जो परमेश्वरको आज्ञा मान्ने, परमेश्वरको डरमा रहने मान्छे त्यो उद्धार मुक्ति अनन्त यो हो। त्यो परमेश्वरको आज्ञाकारी होइन। सानो किन नहोस् वक्ता, सानो वचन तपाईँहरू यहाँ हाम्रो यहाँ जवान हाम्रो जस्तै एउटा जुन हाम्रो उनिसा यहाँ वचन बोल्नु उठेको छ, आदर गर्नुपर्छ, वचन हो। ए यो म त सानो मान्छे त, उसले बोलेको के कहिले जब तपाईँ र मेरो जीवनमा यस्तो विचार आउँछ भने तपाईँ र मेरो जीवन अझै पनि महिमित जीवन भएको छैन, अझै पनि मुक्तिमा उद्धार पाइसकेको जीवन होइन। त्यो चाहिँ म त त्यही भन्छु, जब परमेश्वरमा डराउँछ सानो मान्छेले किन नहोस्, या वचन बोल्यो भने यो मेरो लागि हो, परमेश्वरको वचन हो। जब मैले त्यहीमा किल्ला गाडिन थाल्छ। त्यसले त बोलेको के हो र, के बोल्ला र? तपाईँ र म यहाँ चर्चमा बसिरहेछौँ, सङ्गति गरिरहेछौँ, तर यहाँ हाम्रो वक्ता हामीभन्दा कम रे, साधारण मान्छे उठेर वचन बोल्दै हुनुहुन्छ, के बोल्ला र त्यो व्यक्तिले? जब तपाईँ र मेरो हृदयमा शङ्का आउँदैछ भने त्यो मान्छे उद्धार मुक्ति पाएको मान्छे होइन। एकजना दिदी चाहिँ चर्चमा आउनुभयो, उहाँ चाहिँ केही राम्रो जिउनु सक्नुभएको थिएन रहेछ, पछाडि आएर बसिराख्नु भएको थियो अरे। त्यो कुरालाई मैले अझै पनि पिलो गरेँ। अनि पास्टरले पुलपिटबाट चाहिँ तिमी जस्तो मान्छे काम छैन, जाँदा हुन्छ, यो मण्डलीमा छैन भन्दाखेरि रुँदै रुँदै उठेर गएको थियो अरे। पछाडि त्यत्तिकै बितेर गएछ। केही आश लिएर चर्चमा आउँदै हुनुहुन्थ्यो भने पास्टरको कारणले त्यो दिदी गएर मरेछ, त्यसको लेखा कसले दिने? अगुवाले दिने कि पास्टरले, विश्वासीले दिने? उता एउटा उद्धार पाउनको चर्चमा आश लिएर आइरहेको थियो नि त। सायद त्यो दिदी गरिब थियो होला, दुःख पाएको थियो होला, त्यो पास्टर धनी थियो होला, तर त्यसरी कहिले हेर्नु हुँदैन, त्यस्तो विचार कहिल्यै गर्नु हुँदैन हामी मण्डलीमा। म चाहिँ यही भन्न चाहन्छु, आज साँच्चै हामीले मुक्तिमा उद्धार पाएको मान्छेको जीवनको परिवर्तन के हो त? यही हो त। कसैलाई हप्काउने, कसैलाई दप्काउने, सानो मान्छेलाई सानै खेल्ने मण्डलीहरूमा यस्तो छ नि त। म चाहिँ के भन्न चाहन्छु, यस्तो कहिल्यै हुनु हुँदैन। एक समान हुनुपर्छ। उद्धार पाएको मान्छेलाई सानो मान्छे किन नहोस् है, सानो मान्छे किन नहोस्। यहोशूको पुस्तकलाई हेरौँ त, 1 अध्यायको 1 देखि 9 पदसम्म हेरौँ।
परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तेरो दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ।
आमेन। हेर्नुहोस् त, साहसी हो, नडरा, यताउता नफर्की, परमेश्वरमा र साहसी जान तैँले सबै कुरा सफल गर्नेछ। हामी उद्धार र मुक्ति पाएको मान्छे, अनन्त जीवन प्राप्त गरिसकेको मान्छे कहिले पनि हामी संसारको कुरा डराउने छैन, परमेश्वरमा साहसी हुनुहुन्छ। अनि जहाँ गए पनि परमेश्वरले तपाईँले मलाई के गर्नुहुन्छ? परमेश्वरले तपाईँले मलाई सहायता गर्नुहुन्छ, आशिष दिनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदलाई पढिदिनुहोस्।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। अब जतिले उहाँलाई ग्रहण गरेर विश्वास गर्यो भने अब चाहिँ उहाँले के गर्नुभयो? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब परमेश्वरको सन्तान भएको व्यक्तिहरूले हामी के गर्छौँ त? जहिले पनि यताउति फर्किँदैनौँ, परमेश्वरको महिमा गर्छौँ, परमेश्वरसँग सङ्गति गर्छौँ, परमेश्वरको महिमा गर्ने व्यक्तिहरू। रोमी 8:17 पदलाई पनि पढिदिनु।
र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझा उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन। अब दुःख त हाम्रो शरीरमा छ, दुःख भोग्छौँ हामी प्रभुको निम्ति जान्छौँ, उहाँको महिमित जीवन जिउने व्यक्ति तपाईँ र म। तपाईँ र मेरो जीवनमा दुःख आउँदैन भने त परमेश्वरको महिमा गर्ने जीवनै होइन। जब हाम्रो जीवनमा दुःख आउँछ, सताव आउँछ, समस्या आउँछ, त्यो परमेश्वरको महिमा गर्ने जीवन हो। आज तपाईँ र मेरो जीवनमा समस्या आउने बित्तिकै, दुःख हुने बित्तिकै प्रभुबाट टाढिनु कहिले हुँदैन। झन् प्रार्थना गर्नुपर्छ, प्रभु आज तपाईँको महिमा गर्ने व्यक्ति रहेछु। यो हो त तपाईँ र मेरो जीवन। गलातीको पुस्तक 4 अध्यायको 6 र 7।
तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
आमेन। अब तिमीहरू चाहिँ परमेश्वरको आफ्ना पुत्रको आत्मा तिमीहरू हृदयमा पठाइएको भयो, पठाइदिनु भयो र जसले हे अब्बा भनी पुकार गर्दछ। अब हामी चाहिँ यसकारण परमेश्वरको त्यो उपरान्त दास होइनौ, तर उहाँको पुत्र हो भने सम्बोधन उत्तराधिकारी पनि भएका छौँ। अब हामी उद्धार पाएको मान्छेहरू उहाँको पुत्र सम्बोधन उत्तराधिकारी भएका व्यक्तिहरू तपाईँ र म। अब उद्धार र मुक्ति पाएको अनन्त जीवन प्राप्त गर्ने व्यक्तिहरू तपाईँ र म, साँच्चै महिमित जीवन जिउने व्यक्तिहरू आज तपाईँ र म। अनि आजको विषयवस्तु मुक्तिको तीन खुड्किलाबाट हामीले हेरेका थियौँ, होइन? मुक्तिको तीन खुड्किलामा के के थियो त भन्दाखेरि धर्मी ठहरिनु, शुद्धिकरण हुनु र महिमित हुनु, तिनवटा महत्त्व कुराहरू यो भित्रमा हामी रहेको छौँ। अनि हामी जब धर्मी ठहरिन्छौँ, शुद्धिकरण हुन्छौँ अनि महिमित हुन्छौँ, अनि हामी जहिले पनि परमेश्वरको महिमा गर्ने कुरा हामी लागिरहन्छौँ। अघि नै हामी चारवटा महत्त्व कुराहरू हामी हेरिसक्यौँ। वचन, प्रार्थना, सङ्गति, सुसमाचार, चारवटा महत्त्व कुरा हाम्रो जीवनमा जब हाम्रो जीवनमा हुन्छ तब हाम्रो जीवनमा महिमित जीवन जिउने व्यक्ति तपाईँ र म भएका छौँ। त्यही भएर प्रभुले हामी सबैजनालाई आजको वचनबाट मुक्तिका तीन खुड्किलाको विषयबाट हामीले हेरेका थियौँ। आजको विषयवस्तुबाट हामी सबैजनाले एकदमै आशिषित हुनुभएको छ भन्ने विश्वास छ। हुन्छ, सबैलाई जय मसीह।